यहाँ अब चाहिँ यहाँ छ। आमामा, यहाँ हेड मिस्त्री है। अब गएको, गएको। Hello guys, welcome back to my another new vlog guys. I hope तपाईँ सबैजना सन्चै होला, म पनि सन्चै छु। अनि आफ्नो आफ्नो काममा व्यस्त होला। आफ्नो आफ्नो काममा व्यस्त भए पनि मेरो भिडियो चाहिँ हेरिदिनु होला गाइस, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, होइन। अनि म चाहिँ आज अब आफ्नो घरमा आइपुगेको छु। सो आज चाहिँ के गर्नेवाला छु भने चाहिँ त्यो चाहिँ हेर्दै गर्नु होला गाइस, होइन। के के छ घरको काम त्यो चाहिँ गर्नेछु आज। सो त्यो काम चाहिँ के होला, कस्तो छ होला, त्यो हेर्नु लागि चाहिँ हेरिदिनु होला, एकछिन बसेर हेरिदिनुहोस् गाइस। अब चाहिँ पुरा यहाँ बाख्रा खाजाहरू खाएर चाहिँ यहाँ बाख्रा छ, बाख्रा मिन्स उयो भेडा छ, भेडा, सिप, त्यसलाई चाहिँ अब खोलेर खेदाउनु पर्ने हुन्छ, किनकि आज वेदर त्यति ठिक छ भन्दा पनि ठिक छ, अब गरमको लागि चाहिँ शीतल छ, तर पानी चाहिँ पर्नु आँटेको छ। अब यस्तो कालो कालो भएको छ हो, होइन। यता यस्तो वेदर चाहिँ एकदम यस्तो भएको छ, कालो आकाश पुरा, यस्तो कुहिरोहरू छ हो यता माथि माथि हेर्दा। सो अब चाहिँ यो बाख्रालाई, बाख्रा खालि बाख्रा जान्छ मुखबाट, यो भेडालाई चाहिँ निकालेर चर्नु आउटिङ पठाउनु पर्यो, होइन। यहाँ छ ऊ, बेसी छैन, छवटा मात्रै छ, तिनवटा त बच्चा हो, तिनवटा त बच्चा हो। सो यता तल खेदाउनु पर्छ यसलाई खोलेर, होइन। यहाँ चाहिँ खोलेर खेदाउनु पर्यो फर्स्टमै। अन्त सुँगुरलाई पनि छ, सुँगुर पिग पनि छ, पिगलाई पनि, त्यसलाई पनि भातहरू दिनु पर्यो, चारो। यिनीहरूलाई चाहिँ अब खेदाउनु पर्छ। यस्तो, ओए ओए, यस्तो खतरा भइसकेछ, पुरा ठुल्ठुलो भइसकेछ, यस्तो छ हौ। आइज। बाहिर निस्क। बाहिर निस्क। ए, यहाँ त माने माने भएछ, यो उखालेर फ्याँकिदिन्छु म। जा। बाहिर निस्क। निस्किनु मान्दैन पो त हौ। जान्छ र पानी आउनु आँट्यो, तिमीहरूलाई छिटो छिटो खोलेको त जानेन। आइज, उता आइज। हेर्न। मे। यता हौ। यता, यता बाटो। मान्दैन हौ, छ्या। जा, तिमीहरू पानी आउनु आँट्यो, छिटो तल जा, आउटिङ जा, भरे टाइम 5मा आयो नआइज ल आफै, म खोज्नु आउनु नपरोस् ल टाइम 5मा ल, जा। ल हो। यस्तो वेदर चाहिँ यस्तो भएको छ हो, त्यो भएर छिटो छिटो खोलेर खेदाएको, खै जानु पनि मान्दैन, होइन। This is the सखुवाको रुख, सालको रुख यस्तो छ हो, एकदम दामी दामी। ऊ तल पनि छ यस्तो स्लिक्क गएको। यसको काठ चाहिँ यस्तो गरम हुन्छ कि, यस्तो गरम हुन्छ कि मलाई मात्रै थाहा छ भन्नु पनि नमिल्ने। तल चढ्नु जा, अलि तल जा।
अब हेर्नु आउटिङ गयो। अब खेदाएर पठायो होइन। अब म चाहिँ घरतिर फर्केँ। फर्केँ भन्दा अब सकेको छैन काम चाहिँ। उता छ सुँगुर फार्म छ कि पिगरी फार्म। फार्ममा पनि कतिवटा छ हौ सुँगुर, एउटा रुममा सिक्सवटा छ, एउटामा फोरवटा छ। सो जस्ट 10वटा छ सुँगुर चाहिँ उता। तिनीहरूलाई चाहिँ धोएर नुहाएर सबै गरेर सफा गरेर सो भात तिनीहरूलाई पनि अब ब्रेकफास्ट बिहानको चारो दिनुपर्ने छ। सो गएर दिन्छु। यहाँ चाहिँ काठ यस्तो स्टोर गरेर राखेको थियो काठहरू होइन। यहाँ काँक्राको बोट सबै किराले खाइसकेछ। यहाँ चाहिँ छ ज्याम्बिर अमिलो हो यो चाहिँ। यो चाहिँ लेमन भन्दा पनि अर्को खाले हो। यो किराले चाहिँ यसरी खाँदो रहेछ नि यसो। म चाहिँ सुँगुर खोरमा गएको अब सुँगुर सफा गर्नु लागि होइन। सफा मजाले गर्नुपर्छ, नुहाउनुपर्छ तिनीहरूलाई। अन्त चाहिँ तिनीहरूलाई पनि चारो लगाइदिनुपर्छ हो। सो चारो चाहिँ आमाले ल्याइदिन्छ अरे, म चाहिँ गएर धुँदै गर्छु भनेको। सो धुँदै गर्ने पानी पनि के हो, धुनु पानी पनि राम्रो छैन रहेछ। पानी यस्तो छ हो, यस्तो बिजोको यस्तो पुटुक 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 पानी बनाउनु पनि जाने बेला भएछ हो। अब यस्तो पानी पुटुक पुटुक गर्दा धुनै अल्छी लाग्छ। यहाँ आइपुगेको छौँ अब फार्म। यहाँ चाहिँ यहाँको चाहिँ सुँगुर निकालिसक्यो हो, अस्ति बेचिसक्यो। कति दुईवटा थियो यहाँ चाहिँ ठुल्ठुलो गरेर, अहिले खाली छ यहाँ चाहिँ। अनि यहाँ चारवटा छ, एउटा यस्तो छ पुरा अल्छे अल्छे भएको यहाँ पछि। यहाँ एउटा छ, दुईवटा, तिनवटा, यहाँ चारवटा। हेराउनु पनि अब कति 4-5 दिनमा हेराउनु पनि जान्छ हो, हेराउनु पनि जान्छ। यहाँ चाहिँ अलिक छवटा छ, यहाँ चाहिँ यस्तो छ हो। पुरा हेर्नु खाने पानीमा चाहिँ यस्तो हग्छ कि हेरानले चाहिँ कस्तो रिस उठ्दो। पुरा यता पर हग्यो भए ठिकै हुन्थ्यो नि। यस्तो छ। एरानलाई चाहिँ मान्छे जस्तै, मान्छेभन्दा पनि बेसी नुहाउनु पर्छ। दिनमा 3 खेप, बिहान दिउँसो बेलुका। यहाँ आमाले चाहिँ पुरा उयो लिएर आएछ चारो।
मान्छे त
खै
देखाइ देखाइ।
चारो एरानलाई चाहिँ फिनिसर दिन्छ।
ओइ डुलमा मुतेछ त अन्त।
ल डुरमा हो मुतेछ पो हो कि छैन, खालि यस्तो हग्छ हौ चारो खानुमा। एरानलाई चाहिँ फिनिसर दिन्छ हो। एरान त ठुलो अब निकाल्ने बेला भएको। एरानलाई चाहिँ ग्रोवर दिन्छ, कर्माफिट ग्रोवर।
घर दिन्छ भन्नु।
गर
घर घर।
लो अब चाहिँ धुनु थालेको।
के साह्रो हगेको पेट सुँगुरहरू। लोय लोय।
एरान चाहिँ यसरी धुनुपर्छ। अब पानी चाहिँ सानो भएछ। सालाहरूलाई धोएर पनि सक्यो। हेर्नु नि यस्तो क्लिन गर्नुपर्छ एरानलाई चाहिँ डेली डेली 3 टाइम्स डेमा हामी चाहिँ यस्तो क्लिनै राखिदिन्छ। यस्तो क्लिन वाटर लगाइदिनुपर्छ। अन्त यता यस्तो चारो खाँदैछ।
यहाँ चाहिँ ठुल्ठुलो हो। यसलाई यस्तो क्लिन गरिदिएको छु। अब चाहिँ क्लिन गरेर सक्यो। ओए ओए, पाइप खान्छस्, टोक्छस्, आ झऱ्यो। अब चाहिँ धोएर सकेको छ। त यस्तो लाइनमा खान्छ हो। यहाँ चाहिँ बेसी अब के हो, यो खोर चाहिँ अलिक सानो भएछ, सुँगुर बेसी भएछ हो। अलिक ठुलो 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 हुँदै जाँदा चाहिँ अब चाहिँ यसलाई चाहिँ आज होइन भोलि यहाँ चाहिँ अब छवटा छ नि, छवटाबाट तिनवटा मात्रै यहाँ राख्ने, तिनवटा चाहिँ अब यहाँबाट निकालेर एउटा पर लाने, अन्त दुईवटा चाहिँ दुईवटा हुन्छ कि एउटा हुन्छ यहाँ राख्ने हो। यहाँ खाली छ। यो चाहिँ यो रुम चाहिँ आज मेन्टेनेन्स गर्ने हो एकछिनमा। यहाँ अलिअलि यस्तो भएकोहरू छ नि, चर्केको, चर्केको मिन्स उकेकोहरू छ। त्यो उकेकोलाई चाहिँ टालेर राख्नुपर्छ, किनकि त्यो पछाडि पछाडि अलिक ठुलो हुँदा चाहिँ यो सुँगुरहरूले चाहिँ पुरा यत्तिकै त्यसको थुत्नाले उधिने रहेछ कि। त्यो भएर पानी झारी त हाल्यो हामीले। यसरी पानीलाई राखिदिनुपर्छ, यसरी नुहाइदिनुपर्छ कि भाग्यो। यो पानी चाहिँ यस्तो भएको छ कि पानी मर्नु मर्नु आँटेछ, किनकि समर टाइम हो नि त अहिले। समर टाइममा चाहिँ के अरे पानी पर्छ कि माथि, अन्त खला ठुलो बढ्छ। खला ठुलो बढेपछि चाहिँ त्यो माथि सोर्स चाहिँ बिग्रिँदो रहेछ यसो है। त्यो भएर चाहिँ यस्तो पारेको छ हो। कहिले हुन्छ फेरि पानी बनाउनु जाने बेला हुने रहेछ। यसरी भिजाइदिनुपर्छ क्या, कस्तो चिसो हुन्छ होला है। के रोपेको?
मरेस के अरे सुँगुरको उयो टालो न ल। मरेस हो, मरेसको दाम त
छ अन्त सिमेन्ट।
सिमेन्ट छ त पर। त दुईजनाले बनाएको त।
सिमेन्ट र बलुवाले मात्रै।
बल्ल ऊ माथि त्यो नयाँ घर बनाएको छेउमा छ।
ल।
ल ल गर त।
बलुवा चाहिँ यहाँ अलिकति छ हो, यहाँ कटाएर ल। यहाँ अस्ति यो घर सानो त्यो के अरे स्टोर रुम बनाउँदा चाहिँ यहाँ बलुवा, यहाँ चाहिँ बलुवाहरू छ हो अलिकति। यहाँबाट चाहिँ बलुवा लगेर सिमेन्ट मिक्स गरेर चाहिँ पर त्यो सुँगुरकोहरू चाहिँ अलिअलि रिपेयर गर्ने हो। अब चाहिँ बलुवा, यहाँ बलुवा टिप्नु पऱ्यो। सिमेन्ट लाएर मिक्स गरेर चाहिँ अब सुँगुर खोर रिपेयर गर्नेवाला छु गाइस, हेर्दै गर्नुहोस्। यहाँ है अब के गरेको? अच्छा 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 अच्छा।
मिस्त्री हो।
मिस्त्री जाउँ बोक्नु। उयो के अरे ह्यामर र काँटी लिएर आउनु ल।
कहाँ छ? निकाल्दैन।
कहाँ छ? लिएर आउनु। म चाहिँ
सुनको लाग्छ, डायमन्ड पनि छ।
अँ, सुनको। ल।
कहाँ छ? म त पहिले त दिन्न, मलाई निकालिदिँदा।
ममलाई मगाएर ल्याउनु। म चाहिँ टुङ पुङ
म लगेर जाँदै गर्छु।
ल, उसो लगेर जाऊ।
सजिलो
ठुलो मान्छे।
लगेर जाउँ। हेर्न छिटो।
छक्कै अँ साला। यहाँ चाहिँ अब सफा गरेको छ।
झाडु पास गर्दैन।
नो निड झाडु।
अहिले यो अलिक
त्यहाँ हुँदै त लिप्दैन नि।
तर पनि बाहिर मान्छे धोइराख्नु न त, भोलि लाउँदाखेरि यसो त्यसो सफा हुन्छ नि।
खोइ बेसी त छैन रहेछ, त्यत्रो पर्दैन रहेछ। यहाँ सानो सानो मात्रै छ। यस्तो यस्तो चाहिँ टाल्ने हो। हँ?
माथि माथि यस्तो पेटी।
कहाँ छ रहेछ पेटी? कहाँ भत्केकै छैन। के पर्दैन।
टाल्नु नि त।
यहाँ त छैन रहेछ हौ बेसी, कहाँ टाल्नु भनेको? यो सुँगुर निकालेपछि यहाँ चाहिँ तर टालाइ हुन्छ हो। यहाँ त छैन रहेछ, के गर्ने?
यहाँ रहेछ है, पानीमा छ है, यहाँ त टाल्नु नि छँदै छैन।
छ।
तिमी यो झाडु ल्याउनै मान्दैन कि? पास गरिदिनु न झाडु, यो टाल्नु पर्ने।
ल ल, झाडै दिन्छु ल। अब भोलिबाट यहाँ पनि सुँगुर पस्छ हो, त्यो भएर अहिले चाहिँ पुरा खोइ अस्ति गर्नुपर्ने रिपेयर अहिले मात्रै हुँदैछ। अब हेर चाहिँ मस्त सुतेको छ। यो सुँगुर निकालेपछि चाहिँ यहाँ चाहिँ रिपेयरिङ चाहिँ एकदम गर्नुपर्छ। यहाँ पुरा यसले ऊ यहाँ पुरा उदिने हेरेर सकेको छ हौ पुरा। कोनीको झाडु यहाँ काठहरू खाएर सालाहरूले। यतिको बनाउनु ल।
काठीहरू किन चाहिएको दाइलो बनाउनु?
अँ दाइलो।
खोइ काठहरू?
सानो सानो काठहरू अहिले जोड्दै लगाउँदैछ। अब चाहिँ यहाँ छ। अब यो चाहिँ लिप्नु चाहिँ यहाँ यस्तोमा। आमामा, यहाँ हेड मिस्त्री है, हेड मिस्त्री गर्ने अरे पुरा। यहाँ चाहिँ हामीहरू अब दैलो बनाउनु थालेको। होइन, यो ठिक छ। काठ निकाल्नु, काठ निकाल्दिनु, काठ निकाल्नु।
ए, मिलाइदिएछ।
आरी त यहीँ थिएछ नि, फेरि आरी पनि एकदम लाग्ने छ। मेरो हड्डी पनि एकातमा काटिसक्छ होला साला।
अरे। ओइ दादा अरे मलाई।
खोइ दादा के गरेको भन्नु?
हँ, कसो अरे भन्नु त? हँ, ओइ दादा के गरेको भन्छ त अहिले। ओइ भाइ, भाइ भित्र लगाइराखेको थियौँ चौचेसँग लगाइदिन्छु ल, लगाइदिन्छु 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 ल।
आफै पस्नु भन्नु। ओ कुटे खाने भन्नु न, कुटे खाने भन्नु त दादाले।
हँ खाने तिमी खाने खा खाने खाने तिमी भाइ।
आफै खानु भन्नु।
खोइ त म खानु पर्यो यसलाई त। हो ता गर्छस्? सक्छ दादालाई ता गर्नु?
सक्छ भन्नु नि, सक्छ त भन्नु। भाइ र मेरो चप्पल साट्यौँ ल, ल यो लाउनु न भाइ, यो लाउनु न। लु त्यो भएछ।
यो काटेन भने त भोलि लाउनु नसक्ने रहेछ नि साला, अघि काट्नु।
बलमानी बलमानी।
साला कति राम्रो हो
भाइ कस्न दुईले खान्छ पछि।
साला। अब चाहिँ च्वाइङ यसो खोलिन्छ, भोलि यहाँनिर चोचे चोचे गर्दै लाउनु।
यहाँ पनि अलिक यति त टाल्नु।
अब चाहिँ
खोइ सानोबेर अर्को खाट मैले यस्तो सानो आधी थिएँ नि, खोइ त्यो।
भाइ कता गएको थियो भाइ, कता गएको, के कामले आएको थियो भाइ? रिपेयरिङ पनि सक्यो यस्तो हो। अब भोलि यहाँ भोलिसम्म यो सेट हुन्छ, यहाँ अर्को अब सुँगुरहरू आउँछ। यहाँ यसको दैलो पनि यस्तो बनाइदिएको छु मैले, एकदम कडा दैलो होइन। भोलि चाहिँ क्विक यसो खोल्नु, सत्तै सुँगुर लगाउनु, ड्याममै थुन्नु, अन्त यहाँ ड्याम कि ड्याम ठोकिदिनुपर्छ, हुन्छ भयो, एकदम कडा भइहाल्छ।
अन्त यो घोप्टो पर्नु, जुरुक्कै बोक्नु, अन्त लङ हिँड्नु पर्छ।
ल जुरुक्कै यो चाहिँ यो बलुवा त यहीँ छोडिदिन्छु,
पानीले भिज्छ,
भिज्यो भने के हुँदैन, बलुवा त कहाँ पोखिन्छ।
सक्दैन पोखेर।
अब चाहिँ सक्यो है काम चाहिँ, म लान्छु। लगेको है, लगेको है, ल भाइ लान्छु ल, लान्छु ल म।
बचाउनु भाइ।
धेरै त छैन, अनि त्यतिले सक्छ होला।
के
तल त्यो उयो माटो झरेको फ्याँक्नु।
कसको माटो हौ, के को
रोडमा झरेको।
लगेको ल? अन्त मम्मीलाई किन डिस्टर्ब? म लगेको ल, लगेको। खोइ ह्यान्डसप, ह्यान्डसप मम्मीलाई डिस्टर्ब होइन, हेर्छ। मेरो अस्ति।
यो जाउँ। खोइ चप्पल? चढ गाडीमा।
अन्त होइन, होइन, लाने म। चढ्दैन रहेछ, म चढ्छु ल। ल। म दादा लगेको ल। लगेको। ओइ। हिलो।
हिलो हिलो भएर खोइ।
म कुदाउँछु नि ल। ल, लु चढ्नु। लु भाइ चढ्नु, म कुदाउँछु। म कुदाउँछु, भाइ चढ्नु नि। आफै कुदाउँछ अरे।
घुमा, घुमा।
खोइ घुमाउनै जान्दैन अन्त।
अब भाँच्छ यसले।
खोइ उता चढ्नु, म कुदाइदिन्छु। साला। ओइ। हो। हो। म कुदाउँछु भनेको। म कुदाइदिन्छु। कुदाउनु पनि मान्दैन।
कम्पनीले पैसा लुट्नु।
Welcome.
म चढ्छु ल भाइ, म चढ्छु नि। म चढ्छु नि। हाँ? यसो गरेर घुम्नै पर्छ। म कुदाउँछु खै। ए, फ्याटै पो न।
अहिले बोजू चाहिँ किन आउँछ?
म जाने? के भनेको? अब गएको, गएको। ओइ, मर्छु रे त अन्त।
खै छ?
मर्छु रे भन्छ त। ओए।
साह्रो बेसी त झरेको छैन नि, अस्तिको जति नै होला।
खोइ कुन त कति झरेको छ?
अस्ति त साह्रो धेरै।
भरे फेरि यत्रो गाना सुन्दा पनि आएन भन्दा कुरा गर्नु पर्यो, एकदम उनीहरूको बेहोरा छैन त कुरा गर्नु।
कता हो?
सुनि सुनि आएन भन्छ होला। तल हाम्रो घरमुनि बाँसघारीमा
दुई तिनजनाले फ्याँक्नु नि लाठेर गएर भन्दै थियो।
लाठे त गाउँमा हुनु पर्यो नि।
के पनि आफै गर्छ।
भरे सुनेर नि आएन भन्छ होला नि। कुरा गर्नु थाल्छ र पिराउलो लाग्छ मलाई त।
ओइ, खै म कुदाउँछु अब त भाइ। उता बस, उता त रोडसम्म।
रोडसम्म कुदाउँछ अरे काकाले।
बिस्तारै हो, बिस्तारै। ल, ल, मम्मी भएकोमा लान्छु म। यसले हाँस। म कुदाउँछु ल। ओइ, ढुसु।
अहिले त्यसो भन्छ काकालाई।
होइन। अब चाहिँ कुदाउँछु, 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 कुदाउँछु। त्यसलाई, खै मम्मी भएकोमा लान्छु। हँ? भाइ, गएको? किन? सो आजको भ्लग चाहिँ यति नै थियो guys. So thank you for watching and I hope you subscribe my channel. मलाई थाहा छ, थाहा छ, तपाईँहरूले मेरो सब्सक्राइब गरिदिन्छ channel. So bye bye, see you in next vlog.